त्यति बेला चाहिँ त्यो पासाङ भाइ भन्नेसँग उसको कज परेर रहेछ। ऊ त्यति बेला भिटेन ऱ्यापर पनि थिएन, भाइ हो त्यो म्यानेजर पनि, अनि त्यसको भाइ थियो को मुख छाडेर ल्याइरह क्या। ल मा तैँले खेल्ने भनेको अरे, ल खेल्ने भए खेल्नेमा चाहिँ ल आइज, मैले पनि मुख छाडिदिइहालेँ। अनि म
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज चाहिँ विशेष गरी आजै आएका सङ सम्बन्धी अपडेट दिन चाहन्छु। भाइबर साइमनको तर्फबाट 6 महिनाको अन्तरमा चाहिँ हामीले सङ सुनेका छौँ एन्जाइटी भनेर। म्युजिक भिडियोको साथमा उहाँले पनि यो सङ सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कहिले काहीँ सोचेर बस्छु म यस्तै रहेछ मेरो लाइफ, खुसीहरू सब मरिसक्यो मनबाट मरिसक्यो मेरो भाइब। सोचाउँछ नाना थरी जहिले दिमाग परी जोतमा भेजा हुन्छ मेरो हाई। सायद म मरिसके भित्रबाट तर बाँच्नलाई गर्दैछु ट्राई। कहिले
त्यसै गरी आजको लागि अर्को अपडेट रहेछ कोइन्जीको तर्फबाट गोजीमा सङ चाहिँ सार्वजनिक भएको छ। यसको अडियो चाहिँ कोइन्जीले योभन्दा अगाडि नै सार्वजनिक गर्नुभएको थियो। आज म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको छ, जसमा चाहिँ फिट हुनुहुन्छ दशा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
देखेन कसैले देखेन मनको बोझ यो मनको चोटमा आफैलाई सोध्दैछु प्रश्न र सोचमा डुबेर रुँदैछु भनको होस् त। बाबाले राखेको नाम म बन्न सकिन त्यो ठुलो इसान, म होइन किसान, म होइन।
त्यसै गरी आजको लागि अर्को अपडेट, धेरै वर्ष अगाडिको घटना सम्झाउन चाहे। भिटेनलाई त्यो टाइममा ब्याक टु ब्याक चाहिँ डिसहरू आइरहेका थिए। त्यही डिस गर्ने क्रममा त्यो टाइममा चाहिँ भिटेनलाई कुटपिट गरेको भन्दै चाहिँ डिस सार्वजनिक गर्नुभएको थियो सेडी पोपटले। त्यो डिस त्यतिखेरको समयमा निकै चर्चामा पनि थियो। सेडी पोपटले त्यो टाइममा भिटेनलाई किन डिस गर्नुभएको थियो त कसैलाई पनि थाहा छैन। आजको भिडियोमा तपाईँले थाहा पाउनु हुँदैछ। सरकारसँग शनिबार पोडकास्ट भोलि सार्वजनिक हुँदैछ, जसमा चाहिँ हामीले सरकारसँग गेस्टको रूपमा चाहिँ सेडी पोपटलाई देखिरहँदा भिटेनलाई डिस हान्नुको कारण उहाँले आफ्नै आवाजबाट खुलाउनु भएको छ भने न्यास्टीलाई पनि उहाँले डिस गर्नुभएको थियो। न्यास्टीलाई डिस गर्नुको कारण पनि उहाँले खुलाउनु भएको छ। फुल पोडकास्ट भोलि आउँदैछ। विभिन्न नेपाली हिपहपको टपिकहरूमा कुराकानी हुँदा प्रोफेसर ट्रिक्ससँग पनि उहाँको बिफ चल्न गएको थियो। त्यो सम्बन्धी भिडियो चाहिँ भोलिको भिडियोमा देखाउनेछु भन्दै अबको क्रममा हेर्न सक्नुहुनेछ।
पासाङ भाइ भन्नेसँग उसको कज परेर रहेछ। ऊ त्यति बेला भिटेन ऱ्यापर पनि थिएन दाइ, अनेस्टली कुरा। अब यो कुरा चाहिँ आज भन्दाखेरि मलाई अब कमेन्टमा स्योर मुख छाड्छ होला होइन, नो प्रब्लम, अब त्यो सहिसक्यो मलाई एकदम, अब त्यो पचिसक्यो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। कमसेकम एकचोटि मुख छाडिदियो, कमेन्टमा आएर हेरिदियो भने त मलाई मेरो एक भ्युज त बढ्यो नि गीतको।
पुरै।
ठिक छ, हेटर्सहरूलाई पनि एकदम माया छ मनदेखि। अनि त्यहाँबाट त्यो पासाङ भाइ भन्नेको चाहिँ झगडा परिरहेको थियो, उनीहरूको चाहिँ केटीको बिचको रहेछ, हाम्रो भिटेन यिनीहरूको ग्रुपको को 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 थियो यहीँ डल्लुको स्वयम्भूको यिनीहरूको।
ए।
अनि त्यहाँबाट तिनीहरूको झगडा पर्दाखेरि अनि उसले बोलायो पासाङ भन्नेले। पासाङ भन्नेले बोलाउँदाखेरि चाहिँ अनि त्यति बेला गयो, थाहा थिएन अब कहाँ भिटेन सिटेन त्यति बेला होइन, ऱ्याप स्याप त्यस्तो थिँदै थिएन त हेर्नु, अन्डरग्राउन्डमा त्यति बेला होइन तपाईँहरू हुनुहुन्थ्यो, हाम्रो नेप्साइड जस्तै हाम्रो मानस दाइहरूको हुनुहुन्थ्यो। अनि त्यति बेला आयो त्यही झगडामा त्यसरी चाहिँ ऊ भएको, खास झगडा परेको केटी कुरामा। अनि त्यति बेला अब कस्तो भन्नै अक्वर्ड लागिरहेको थियो, भारपुर झगडा भएको थियो अब भनौँ न, हिर्काइयो पनि खायो पनि भएको चाहिँ त्यही हो। त्यहाँबाट चाहिँ नि म बिचमा चाहिँ 1.5 वर्ष जेल परेँ सेन्टरमा, त्यो झगडामा होइन, पछि धेरै पछि बिचमा अब छुट्टै कारणले म जेल बसेर आएँ।
त्यो मलाई थाहा छ।
त्यही कुरामा चाहिँ त्यही झगडामा चाहिँ ल यसलाई गरिदिन्छु। त्यही मैले बसन्तपुर आउँदा जहिले पिटाइ खाएर जान्थिस् त एउटा लाइन छ नि त्यो डिस्पोर्ट भिडियोमा, त्यो मैले रियल हो क्या दाइ, मैले फेक सिट चाहिँ होइन दाइ, बिना रिजन चाहिँ मैले त्यसै डिस हानेको होइन।
ए।
त्यो कुराले चाहिँ मलाई जे होस् आज यहाँ त हजुरले बोलाउनु भयो, मैले त्यो भन्ने मौका पाएँ होइन, जे होस् अब त्यही हो खास बात, त्यस्तो ठुलो विषय थिएन। न्यास्टीसँग चाहिँ त्यही हो, what can I do भन्ने गीत थियो एमएवे बन्टाईको। अनि फेरि उसको पनि फेरि तपाईँको यस्तो हो सिमिलर भएर रहेछ हुक लाइन, अनि why I do something यस्तै के थियो न्यास्टीको चाहिँ, उसको चाहिँ पुरानो रहेछ उसको चाहिँ, उसले कति एक वर्ष कति वर्ष अगाडि निकालेको रहेछ।
फ्लो त्यो।
अहिलेको चाहिँ अनि त्यसपछि उसको एमएवे बन्टाईको चाहिँ रिसेन्टली निक्लिँदाखेरि what can I do what can I do what can I do यो अनि लिरिक्स सेम मिल्यो भनेर त्यो केही फ्लो पनि मिल्यो भनेर चाहिँ त्यो कुरामा चाहिँ नि न्यास्टीले चाहिँ उसलाई पोक गरेको थियो, डिस गर्यो, डिस गरेको थियो, के भन्ने एउटा डिस गरेको थियो। अनि त्यो डिस गर्दाखेरि मैले अनि उसलाई के अरे उसको न्यास्टीको पेजमा अनि मैले ए पेजमा होइन इन्स्टाग्राममा मैले मेसेज गरेँ, अनि त्यस्तो भन्न चाहिँ मिल्दैन ब्रो, त्यस्तो चाहिँ नभन, तिमीले डिस पनि हानेर राम्रैसँग भनेर भनेको। पछि त मुख छाडेर ल्याउँछ यार, त्यसको म्यानेजर हो कि त्यसको भाइ हो त्यो म्यानेजर पनि, अनि त्यसको भाइ थियो को मुख छाडेर ल्याइरह क्या। अनि त्यसपछि मुख छाडा छाडा भएको होइन, यो यस्तो दाइ होइन, मैले तपाईँले पत्याउँदैन होला, आधा घन्टाभित्र गीत रेकर्ड गरेको मुख छाडेर ल्यायो। अनि त्यसपछि अनि ल मुख छाड्दा छाड्दा के भयो भने पछि हाम्रो भिडियो कल गरेर ल्यायो। भिडियो कल गरेर ल्याएपछि पहिला न्यास्टीले बोलेन, एउटा फुच्चे फुच्चे थियो क्या, फुच्चे थियो नि, अनि मुख छाडेर ल्यायो रुमभित्र, मुख छाडेर ल्यायो है। अनि न्यास्टीलाई पनि त ल न्यास्टी अनि न्यास्टी फेरि इङ्ग्लिस मात्र बोल्ने, पुरा इङ्ग्लिसबाट मुख छाडेर आयो है।
त्यसपछि त्यो गऱ्यो, त्यहाँबाट प्रज्वल दाईलाई भनिहाल्यो, दाइले यस्तो यस्तो भयो भने प्रज्वल दाइले पनि ल हुन्छ नि त म गरिदिन्छु, यस्तो कुरा रहेछ भनेर भन्यो। दाइलाई त मान्नै भन्यो दाइ, तुरुन्त के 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 गरेर ड्याङ डुङ ड्याङ डुङ गरेर बिट बनाइदिइहाल्यो। बिट बनाउनु बित्तिकै ल भाइ टेक दिइहाल भनेर टेक दिइहाल्यो। भोलि बिहान तपाईँको 11-12 बजी अनि त्यो टेक लिएर म र भोकल छ नि, र रेकर्ड लिएर हिँडिहालेँ। भोलि तपाईँको मेरो दाइ बिहानतिरै मलाई 11-12 बजीतिर नै मलाई मिक्स मास्टर पठाइदिनु है फाइनल भनेर भन्यो। अनि रहेर गएर भोलि बिहानको बिहानै मैले मेरो एउटा साथीलाई बोलाएर, कुशल भन्ने साथी थियो, कुशल राई, उसलाई बोलाएर भोलिको भोलि नै भिडियो सुट गरेर डाङडुङ सुट हानेर सकाएर फाइनल अडियो दाइले पठाइदिनु भयो, हालेर तुरन्त अपलोड हानिदिएको नि दाइ, त्यसरी हालिदिएको। मान्छेहरूले गाली गरेर ल्याउँछ क्या, कहिले राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, हेटर्स पनि छ फ्यान्स पनि छ। अनि तर मलाई त्यस्तो नराम्रो भने क्या, अब डिसमै चिनिन्छ मलाई, म चाहिँ फेरि हो त्यो चित्त बुझ्ने क्या हानिदिइहाल्ने हो।
ठिक छ। अनि ट्रिकसँग चाहिँ के भयो?
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, आरएन सम्बन्धी अपडेट दिन चाहन्छु। आरएनको यङ एनर्जी एल्बमबाट चाहिँ मेरो स्वैग सङ चाहिँ सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पारा नेपाली खाऊ होइन म गाँजाको व्यापारी ब्रो। मेरो स्वैग, मेरो स्टाइल, मेरो पैसा, मेरो छौ, मेरो ऱ्याप, मेरो फ्लो, सुन्दा टाउको दुखाइ खाऊ। किन हौ, किन हौ, वाइ पारा नेपाली खाऊ होइन म गाँजाको व्यापारी ब्रो। मेरो स्वैग, मेरो स्टाइल, मेरो पैसा, मेरो छौ।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ। राजन केसीको गाह्रो छ एल्बमबाट चाहिँ 14 ट्र्याक चाहिँ सार्वजनिक भएको छ। बढी नबोल भनेर तपाईँले यो सङ पनि सुन्न छुट्नु भएको छ भने गएर चेक गर्न सक्नुहुनेछ।
मलाई खोज्दैछन् रे साइन गर्न, म बिजी छु स्किल साइन गर्न, कपको बाल रेडी म क्राइम गर्न, मनै जज सजाएको टाइम भन्न छैन गाह्रो मलाई ग्राइन्ड गर्न, गाममा बिजनेस पुग्ने कमाइ गर्न, दुई एल्बम एक वर्षमा तँलाई थाहा छैन मेरो वर्तमान।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनु। हस्त नमस्ते, जय हिपहप।